समिति मार्फत चल्दै आएका सार्वजनिक यातायात कम्पनी मार्फत चलाउनु पर्ने गरी नयाँ निर्देशिका जारी भएसँगै सुरु भएको यातायात व्यवसायी र सरकार बीचको जुहारी अझै रोकिएको छैन। बरु निर्णयबाट पछि नहट्ने सरकारी अडान र कार्यान्वयन गर्ने नदिने व्यवसायीको रटानले सरकार र व्यवसायीलाई मुठभेट नजिक ल्याइ पुर्याएको छ। आफ्ना सबै सवारी बन्द गर्ने सम्मका चेतावनी दिँदै आएका व्यवसायी विरुद्ध सरकार झनै सशक्त बन्न थालेको छ। यातायात व्यवस्था विभागले आइतबार मात्रै सिन्डिकेट विरुद्धको कदमबाट फिर्ता नहुने भन्दै नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, प्याप्सन, एन प्याप्सन लगायतका सरोकारवालाहरूसँग छलफल गरेको छ।
सिन्डिकेट कानुन त खारेज भइसकेको विषय भएको हुनाले यसलाई व्यवहारबाटै अब सिन्डिकेटलाई उन्मूलन गरौँ र यो सिन्डिकेटलाई पूर्ण रूपमा हटाउने क्रममा चाहिँ यदि सार्वजनिक सवारी साधनबाट कुनै खालको असुविधा हुने अवस्था आउँदैन, त्यस्तो आउँदाखेरि सरकारले पर्याप्त तयारी गरेको छ। त्यो अनुसार हामी चाहिँ हाम्रा सरकारी निकाय र विद्यालय र अरू हाम्रा पञ्जीकृत भएका चाहिँ संस्थाहरूसँग समन्वय गरेर पर्याप्त मात्रामा चाहिँ सार्वजनिक सवारी साधनको व्यवस्था हामीले गरेका छौँ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 93 अनुसार सार्वजनिक यातायात सेवा पञ्जीकृत गर्दा उद्योग विभाग अन्तर्गतको कम्पनी रजिस्टर कार्यालयमा अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था छ। तर ऐन आएको 25 वर्षसम्म यातायात व्यवसायीले जिल्ला प्रशासन कार्यालयमा समिति दर्ता गरेर सवारी चलाउँदै आएका छन्। सरकारले यस्ता समितिलाई आगामी आर्थिक वर्षदेखि नवीकरण नगर्ने निर्णय लिएसँगै यातायात व्यवसायी आन्दोलित हुँदै आएका छन्। अदालतबाट समेत सरकारले साथ पाइरहँदा यातायात व्यवसायी भने नेपालमा अहिले नै कम्पनी मार्फत सवारी चलाउन सम्भव नभएको तर्क गर्छन्।
सिन्डिकेटको नाउँमा हामीले धराशायी पार्ने काम भइरहेछ कि नेपाल जस्तो कन्टेस्टमा एउटा सवारीको साधन 3 जनाले खरिद गरेर सञ्चालन गरिरहेछन्, 40% स्वरोजगारहरू छन्। यो सम्भावना के छैन त भन्दा कम्पनीबाट आउँदाखेरि त्यो सम्भावना हुन्न। यहाँ अहिले भइरहेको संरचनालाई कसरी सेफ्टी गर्ने त्यो सरकारले चासो लिनु पर्यो। आउने चाहिँ जुन नयाँ गाडी आयातको सिस्टम चाहिँ अब कसरी समस्या समाधान गर्ने त्यसलाई सिस्टम बसालेर समाधान गर्ने उपायहरू खोज्नुपर्छ।
व्यवसायी समिति खारेज गर्नु अघि आफूहरूको अर्बौंको लगानी सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग मात्रै गरेका छैनन्। सिन्डिकेट विरोधी सरकारलाई घुँडा टेकाउने भन्दै श्रृंखलाबद्ध आन्दोलन गरिरहेका छन्। यता सरकार यातायात बन्द गरेर आन्दोलन गरिए इजाजत रोक्ने सम्मको चुनौती दिइरहेको छ। क्यामेरामा मनोज खड्काका साथ ऋषि खतिवड़ा, काठमाडौँ।